मसँग म्यासेजहरू छ उहाँहरूको चाहिँ, उहाँको सबै म्यासेजहरू छ मसँग होइन, छ होइन। उहाँले चाहिँ नि सुरुबाट मलाई यस्तो भन्नुभएको थियो कि
मैले यता ल्याएको भारू पैसाको सबै दबाई सकियो। अब यहाँ हेर न, भोलि आउने भनेको पैसा नपुगेर तनाव भइरह, के गर्ने भनेर के भयो। कान्छु हाल त तिमीलाई म भोलि बिहान भोलि नै दिइहाल्छु है। मेरो अर्को एनआइसी बैङ्कमा भयो, अनि त्यसमा ठ्याक्क एनआइसी बैङ्कमा चाहिँ के भयो भनेपछि त्यसको मोबाइल ब्याङ्किङ भएन कि, नोबेल बैङ्कमा अलिअलि चलाउने गर्छु। यहाँ ल्याएको हेर न, भारू 3 लाख ल्याएको, त्यो दबाईमा 6 महिनाको लागि दबाई दियो।
ए, 6 महिनाको लागि दबाई दिनुभएछ सरलाई।
उहाँले चाहिँ 6 महिनाको लागि दबाई दिएर रहेछ। पछि मैले पैसा माग्दा चाहिँ उहाँले यस्तो भन्नुभएको थियो,
ए अँ।
कान्छु म भर्खरै पुगेँ हेर न, 11:55को फ्लाइट ढिलो गरेर पुरै न अहिले पुगेँ यार।
ए मैले सोद्धाखेरि कतिखेर पुग्नुभयो भनेको।
बाबु सुन न, खासै मेरो 11 बजेर 55को फ्लाइट होइन, 12 बजेको फ्लाइट हो। त्यहीँबाट ठ्याक्क पारेर 2 बजे फ्लाइट उडाइदियो क्या। यहाँ 3 बजे पुगेँ एयरपोर्ट, सामान सामान गर्दै 4 बजिहाल्यो कि। अनि पैसाभरि सबै न एनआइसी बैङ्कमा छ, मेरो नोबेल बैङ्कमा तिमीले भाडा हालिदिएको पैसा हो, त्यो मैले भाडाको लागि त्यहाँ ठिक्कै मेरो मोबाइल ब्याङ्किङमा 0 पैसा छ कि। अनि नोबेल बैङ्क ए अर्को एनआइसी बैङ्कमा हो, अलिकति छिटो भएले म निकालेर आज नै दिउँला भने हौ। अब मै 4 बजे आएँ, बैङ्क बन्द भइसक्यो त्यसैले।
कति सजिलोसँग भन्नुभयो रहेछ।
ल उहाँसँग चाहिँ त्योभन्दा पछाडि हजुर मैले यत्रो म्यासेज गरेको छु हेर्नुहोस् होइन, त्योभन्दा तल कल पनि गरेको छु मैले, वाट्सएपमा पनि गरेको छु, अनि नम्बरमा पनि मैले कल गरेको छु, म्यासेज सिन छैन।
त्यस पछाडि तपाईँसँग कन्ट्याक्टमा हुनुहुन्न है?
खासै ब्याकग्राउन्ड मलाई केही पनि थाहा छैन। मलाई अचानक म उहाँसँग भेट भयो र मैले उहाँको यस्तो लाइभ यस्तो मैले त्यस्तो मिडियामा सुनेको त्यस्तो यस्तो क्यान्सर भएको भन्ने कुरा सुनिसकेपछि मलाई झ्याप्पै मेरो दाइको याद आयो होइन। अनि हजुर अल्सर भएर उहाँको चाहिँ नि आन्दामा यस्तो त्यो के भन्छ किटाणुहरू उ थियो अरे, प्वाल परेको थियो।
तपाईँको दाइलाई पनि अल्सर भएको थियो।
अनि मलाई त्यस्तै झ्याप्पै याद आइसकेपछि मलाई मेरो दाइ जस्तै लाग्यो होइन। एउटा 2500को होइन, अनि यो चाहिँ कतिको भन्दाखेरि 754को छ यो चाहिँ है, यो चाहिँ 754को छ।
अहँ।
र यो चाहिँ यो रहेको छ 642को 2500, र यो रहेको छ 54को 2500, 7,500, 7,500 रुपियाँ मैले चाहिँ हालिदिएको।
पहिला तपाईँले 1 लाख दिनुभयो, पछि तपाईँले 7,500 रुपियाँ पैसा दिनुभयो।
हजुर हजुर उहाँले चाहिँ 10,000 माग्नु भएको थियो, मसँग नभएर अनि मैले चाहिँ 7,500 हालिदिएको।
अहँ।
को कारणले गर्दा अरू यस्तो क्यान्सर पीडित आमा बुवा दाजुभाइ तथा अरू अन्यहरूले चाहिँ सहयोग नपाउने अवस्था जस्तो देखिन्छ है यहाँ चाहिँ।
अहँ, अहँ।
अनि यस्तो नाटक चाहिँ कसैले नगर्नु होला है, अरूलाई एकदम असर पर्छ, भएको मान्छेलाई पनि असर पर्छ होइन।
उहुँ।
अनि अब त्यही भन्छु, अब मेरो पैसा अब ब्याक हुन्छ कि अब म के गर्नु, अब म के गर्नु ल। अब अनि सुन न भन्नुभयो, हजुर भन्नु, म अनि कता छौ भन्नुभयो, म चाहिँ रुममै छु दादा भन्नु न भने। उहाँले भन्नुभयो बाबु अलि मलाई समस्या पऱ्यो भन्नुभयो, समस्या भयो भन्नुभयो। मलाई त्यो पैसाको समस्या भन्दा पनि उहाँलाई समस्या भयो कि भन्ने लाग्यो कि।
उहुँ।
अनि लगाइसकेपछि अनि के समस्या भाइ दाजु दादा, अनि के भएको तपाईँ, के भएको असर भएको भने, होइन बाबु अनि भोलि म आउने भनेको अलिकति पैसा पुगेन भन्नुभयो। कति जति पुगेन दादा भन्दाखेरि उहाँले चाहिँ 10,000 भन्नुभयो। अनि यत्रो त पैसा छैन, तपाईँलाई थाहा दाइ म काम गर्ने मान्छे, यत्रो पैसा छैन, 5,000सम्म चाहिँ म्यानेज गर्न सक्छु भने मैले होइन। भनिसकेपछि मैले अनि कोठामा आएर अनि ल ल भाइ छिटो हाल भन्नुभयो। अनि मैले कोठामा आएर साथीहरूसँग रिक्वेस्ट राख्दा अब कहिले नबोलेको साथीहरू र बोलेको साथीहरूसँग माग्दा धेरै डिफ्रेन्ट हुन्छ नि त। अनि मैले कहिले नबोलेको साथीहरूसँग एक्कासी मागेँ, मागिसकेपछि अनि उहाँले हालिदिनु भयो। अगाडि चाहिँ मसँग 5,000 थियो, अनि त्यो 5,000 मैले उहाँलाई हालिदिएँ। अनि त्यसपछि 2,500 चाहिँ एउटा अर्को दाइले हालिदिनु भयो, मैले त्यो पैसा पनि हालिदिएँ उहाँलाई। अब 2,500 नपुग्ने होला, 7,500 भइगयो भन्ने भयो होइन। हालिदिइसकेपछि अनि मैले त्यो पैसा हालिदिएँ। उहाँले भन्नुभयो बाबु भोलि बिहान म त्यहाँ पुग्छु, पुगिसक्ने बित्तिकै म पैसा निकालेर तिमीलाई हालिदिन्छु, अनि तिमीले पनि अरू ठाउँ मागेको भन्नुभयो होइन। भनिसकेपछि हुन्छ नि त दाइ भने मैले त्यो दिन सोधेँ, दादा पुग्नुभयो पैसा हालिदिनु अनि यहाँ मलाई साथीहरूले मेसेज गरेछ भने मैले होइन। अनि बाबु अनि आज म यस्तो 11:55को फ्लाइट थियो, यहाँ पुग्दा 2 बज्यो, अनि त्यहाँ एयरपोर्टमा सामान के के गर्दा चाहिँ 4 बज्यो, मैले पैसा निकाल्न पाएन भन्नुभयो होइन।
स्वागत छ लोकेन्द्र भाइलाई सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँहरूले।
अब भाइले जस्तो भाइ पनि एक पीडित भाइ होइन, सिधै जाऊँ टपिकबाटै जाऊँ। बिर्ख भाइले चाहिँ हजुरसँग पैसा लिनुभएको, अहिले तपाईँसँग पनि सम्पर्कमा हुनुहुन्न है।
हजुर लिनुभएको हुनुहुन्न हजुर।
अब सुरुबाटै जाऊँ न, कसरी किन के भनेर माग्नु भएको थियो पैसा?
हजुर उहाँसँग चाहिँ खास मेरो भेट चाहिँ नि 2 महिना अगाडि भएको हो होइन।
भइसकेपछि उहाँले चाहिँ नि मलाई, उहाँले भन्दा पनि दाइ, मेरो दाइ हुनुहुन्छ र उहाँले चाहिँ नि सुटिङमा जाउँ न त भाइ भन्नुभयो। म उहाँको सुटिङमा गएँ र भक्तपुरको यो घट्टे खोला भन्ने ठाउँमा चाहिँ नि उहाँको सुटिङ थियो देउडा। म त्यहाँ गइसकेपछि उहाँसँग कुराकानी भयो। कुराकानी भइसकेपछि उहाँले सबै त्यस्तो मलाई त्यस्तो स्टोरी हेरिसकेपछि मलाई पनि एकदम दया लाग्यो, मेरो दाइ जस्तै लाग्यो होइन। मेरो दाइलाई पनि अल्सर भएको थियो, सायद उहाँले यस्तै केही ठुलै बिरामी भएको हुनसक्छ। मलाई त्यही मेरो दाइको याद आएर मैले चाहिँ नि उहाँलाई एकदम उ गरेँ होइन। गरिसकेपछि उहाँले भन्नुभयो अनि भाइ अनि म चाहिँ अब कहिले इन्डिया जानेछु, अनि मेरो चाहिँ नि यस्तो यो ब्याङ्कहरू चाहिँ नि लिमिट लगाएको छ कि यस्तो ब्लक भएको भन्नुभयो होइन। अनि त्यहाँबाट पैसा निकाल्न मिल्दैन, मलाई 1 लाख जतिको आवश्यक थियो भन्नुभयो होइन। अनि त्यस्तै भन्नुभयो, हुन्छ दाइ म गर्छु, कहीँबाट म्यानेज गर्छु भन्नुभयो होइन। मैले भनिसकेपछि अनि मैले यता काम गरेको पैसा थियो मसँग होइन, पैसा थियो, त्यो पैसा सँगसँगै मैले थोरै मेरो भिनासँग मागेको पैसा होइन मागेँ, त्यो सबै जम्मा गरेर अनि त्यसपछि यस्तै 12-13 दिनपछि फेरि अर्को सुट पऱ्यो। परिसकेपछि मैले त्यो पैसा गोजीमै लगेर गएँ। गइसकेपछि अनि म अनि चिर्लाङ भन्ने ठाउँमा गयौँ हामी चाहिँ सुटमा। अनि मैले चाहिँ त्यो पैसा उहाँलाई सिगरेट दिएँ र उहाँले भन्नुभयो भाइ यो पैसा सिगरेट मलाई देऊ अनि म तिमीलाई यो पैसा सिगरेट ह्यान्डकेस गरिदिन्छु भन्नुभयो। भनिसकेपछि ठिक छ भने अनि त्यो कुरा अनि हामी त्यो सुटिङ सकेर आयौँ र हामी राति 11 बजे यहाँ पुग्यौँ र म आफ्नो रुम गएँ, उहाँ चाहिँ आफ्नो रुम जानुभयो। अनि त्यसपछि यस्तै 2-4 दिनपछि भन्नुभयो दिल्ली जान्छु भन्नुभएको थियो उहाँले चाहिँ। अनि दिल्ली गइसक्नु भएको थियो। अनि त्यहाँदेखि भन्नुभयो मैले कुरा म उहाँलाई अब दाइ जस्तै मानेर सधैँ म सोध्ने गर्थेँ। सोधेपछि उहाँले भन्नुहुन्थ्यो, म सोध्थेँ दाइ तपाईँलाई कस्तो छ भन्थेँ, म डेली सोधिरहेको हुन्थेँ, मेरोमा म्यासेज पनि छ है। अनि सोधिरहेको हुन्थेँ, ठिक छ बाबु ठिक छ भन्नुहुन्थ्यो। अनि एक दिन भन्नुभयो मलाई साँझ, सायद साँझै हो दिनमा हो, बाबु अनि सुन न भन्नुभयो। हजुर भन्नु, म अनि कता छौ भन्नुभयो। म चाहिँ रुममै छु दादा भन्नु न भने। उहाँले भन्नुभयो बाबु अलि मलाई समस्या पऱ्यो भन्नुभयो, समस्या भयो भन्नुभयो। मलाई त्यो पैसाको समस्या भन्दा पनि उहाँलाई समस्या भयो कि भन्ने लाग्यो कि। अनि लगाइसकेपछि अनि के समस्या भाइ दाजु दादा अनि के भएको तपाईँ के भएको असर भएको भने, होइन बाबु अनि भोलि म आउने भनेको अलिकति पैसा पुगेन भन्नुभयो। कति जति पुगेन दादा भन्दाखेरि उहाँले चाहिँ 10,000 भन्नुभयो। अनि यत्रो त पैसा छैन, तपाईँलाई थाहा दाइ म काम गर्ने मान्छे, यत्रो पैसा छैन, 5,000सम्म चाहिँ म्यानेज गर्न सक्छु भने मैले होइन। भनिसकेपछि मैले अनि कोठामा आएर अनि ल ल भाइ छिटो हाल भन्नुभयो। अनि मैले कोठामा आएर साथीहरूसँग रिक्वेस्ट राख्दा अब कहिले नबोलेको साथीहरू र बोलेको साथीहरूसँग माग्दा धेरै डिफ्रेन्ट हुन्छ नि त। अनि मैले कहिले नबोलेको साथीहरूसँग एक्कासी मागेँ। मागिसकेपछि अनि उहाँले हालिदिनु भयो। अगाडि चाहिँ मसँग 5,000 थियो, अनि त्यो 5,000 मैले उहाँलाई हालिदिएँ। अनि त्यसपछि 2,500 चाहिँ एउटा अर्को दाइले हालिदिनु भयो, मैले त्यो पैसा पनि हालिदिएँ उहाँलाई। अब 2,500 नपुग्ने होला, 7,500 भइगयो भन्ने भयो होइन। हालिदिइसकेपछि अनि मैले त्यो पैसा हालिदिएँ। उहाँले भन्नुभयो बाबु अँ भोलि बिहान म त्यहाँ पुग्छु, पुगिसक्ने बित्तिकै म पैसा निकालेर तिमीलाई हालिदिन्छु, अनि तिमीले पनि अरू ठाउँ मागेको भन्नुभयो होइन। भनिसकेपछि हुन्छ नि त दाइ भने मैले त्यो दिन सोधेँ दादा पुग्नुभयो पैसा हालिदिनु अनि यहाँ मलाई साथीहरूले म्यासेज गरेछ भने मैले होइन। अनि बाबु अनि आज म यस्तो 11:55को फ्लाइट थियो, यहाँ पुग्दा 2 बज्यो, अनि त्यहाँ एयरपोर्टमा सामान के के गर्दा चाहिँ 4 बज्यो, मैले पैसा निकाल्न पाएन भन्नुभयो होइन। यदि उहाँले त्यो पैसा दिनै थियो भने मोबाइल ब्याङ्किङ गर्न सक्नुहुन्थ्यो होइन। भनिसकेपछि अनि ठिकै छ नि त, अब त्यसो भए दाइ मलाई भोलि 11 बजीसम्म जसरी पनि हालिदिनु, अनि साथीहरूले मलाई एकदम सताइरहेछ भने हुन्छ भाइ भन्नुभयो। अनि त्यसपछि मैले त्यो 11 बजे भन्दा पनि म त्यो काममा जान्छु नि त, काममा गइसकेपछि मैले उहाँसँग त्यहाँभित्र फोनै चलाउन मिल्दैन, मैले उहाँलाई म्यासेज पनि गर्न पाएन, कल पनि गर्न पाएन। अनि त्यसपछि साँझ आएर अनि सोद्धा दादा खोइ पैसा आएन त भन्दाखेरि के भन्नुभयो भन्दाखेरि बाबु आज अलि मलाई सन्चो भएन, उठ्न सकेन र म बैङ्क जान सकेन, अनि आइतबार हालिदिन्छु भन्नुभयो होइन। कहाँ दाइ त्यस्तो हुन्छ, अनि मलाई पनि कति सताइरहेको छ, अब हामी कति गाह्रो हुन्छ कि हामी यसरी काम गरी खाने मिडियल क्लास फ्यामिलीलाई कति गाह्रो हुन्छ होइन। उहाँले त्यस्तो सोच्नु भएन अनि पैसा दिनु भएन।
तपाईँले एउटा विश्वासको भरमा पैसा दिनुभयो, उहाँले म रिटर्न दिइहाल्छु भन्नुभएको थियो, तर तपाईँलाई पैसा रिटर्न गरिदिनु भएन।
हजुर एकदम एकदम
ठ्याक्कै कति दिनुपर्ने छ उहाँले तपाईँलाई?
हजुर। उहाँले चाहिँ मलाई 1,07,500 रुपियाँ छ।
1,07,500 रुपियाँ।
हजुर।
कति दिनपछि रिटर्न गरिदिन्छु भन्नुभएको थियो?
उहाँले त्यो पैसा चाहिँ के भन्नुभयो भन्दाखेरि यो पैसा चाहिँ भाइ तिमी सिगरेट राख, सिगरेट मलाई मात्रै भन, बाहिर कसलाई नभन, म यो तिमीलाई ह्यान्ड क्यास दिए, म तिमीलाई ह्यान्ड क्यास नै दिन्छु भन्नुभएको थियो होइन। अनि त्यो पैसा चाहिँ के भन्नुभएको थियो, आज भोलि भोलि गर्दा उहाँले चाहिँ नि मलाई सन्डे कुदाइदिनु भयो। सन्डे कुदाइसकेपछि उहाँले पैसा नै दिनु भएन होइन। नदिइसकेपछि अनि यो मिडियातिर यो कुरा आइसकेपछि मैले अनि विश्वास गरेँ कि उहाँसँग अब पैसा निस्किन्न भन्ने लाग्यो। अनि भन्ने लागिसक्यो मैले धेरै म्यासेज गरेँ, वाट्सएपमा पनि म्यासेज गरेँ, अनि यता मेसेन्जर पनि म्यासेज गरेँ, कल पनि गरेँ, कल रिसिभ भएन, कल अफ थियो, म्यासेज पनि सिन गरिदिनु भएन। र प्रमाणहरू छ।
तपाईँसँग प्रमाणहरू छ? देखाउनु न प्लिज।
उहाँले तपाईँलाई के के भन्नुभएको छ, के के मेसेज गर्नुभएको छ त्यो सबै भनिदिनु, प्रमाणसहित देखाइदिनु।
यो मसँग म्यासेजहरू छ उहाँहरूको चाहिँ, उहाँको सबै म्यासेजहरू छ मसँग होइन, छ होइन। उहाँले चाहिँ नि सुरुबाट मलाई यस्तो भन्नुभएको थियो कि यहाँ सुन्नु,
मैले यता ल्याएको भारू पैसाको सबै दबाई सकियो। अब यहाँ हेर न, भोलि आउने भनेको पैसा नपुगेर तनाव भइरह, के गर्ने भनेर के भयो। कान्छु हाल त तिमीलाई म भोलि बिहान भोलि नै दिइहाल्छु है। मेरो अर्को एनआइसी बैङ्कमा भयो, अनि त्यसमा ठ्याक्क एनआइसी बैङ्कमा चाहिँ के भयो भनेपछि त्यसको मोबाइल ब्याङ्किङ भएन कि, नोबेल बैङ्कमा अलिअलि चलाउने गर्छु। यहाँ ल्याएको हेर न, भारू 3 लाख ल्याएको, त्यो दबाईमा 6 महिनाको लागि दबाई दियो।
ए 6 महिनाको लागि दबाई दिनुभएछ सरलाई।
उहाँलाई चाहिँ 6 महिनाको लागि दबाई दिएर रहेछ।
ए
पछि मैले पैसा माग्दा चाहिँ उहाँले यस्तो भन्नुभएको थियो,
कान्छु म भर्खरै पुगेँ हेर न, 11:55को फ्लाइट ढिलो गरेर पुरै न अहिले पुगेँ यार।
यो मैले सोद्धाखेरि कतिखेर पुग्नुभयो भनेको।
बाबु सुन न, खासै मेरो 11 बजेर 55को फ्लाइट होइन, 12 बजेको फ्लाइट हो। त्यहीँबाट ठ्याक्क पारेर 2 बजे फ्लाइट उडाइदियो क्या। यहाँ 3 बजे पुगेँ एयरपोर्ट, सामान सामान गर्दै 4 बजिहाल्यो कि। अनि पैसाभरि सबै न एनआइसी बैङ्कमा छ, मेरो नोबेल बैङ्कमा तिमीले भाडा हालिदिएको पैसा हो, त्यो मैले भाडाको लागि त्यहाँ ठिक्कै मेरो मोबाइल ब्याङ्किङमा 0 पैसा छ कि। अनि नोबेल बैङ्क ए अर्को एनआइसी बैङ्कमा हो, अलिकति छिटो भएले म निकालेर आज नै दिउँला भने। अब मै 4 बजे आएँ, बैङ्क बन्द भइसक्यो त्यसैले।
अझै सजिलोसँग भन्नुभयो रहेछ।
ल उहाँसँग चाहिँ त्योभन्दा पछाडि हजुर मैले यत्रो म्यासेज गरेको छु हेर्नुहोस् होइन, त्योभन्दा तल कल पनि गरेको छु, मैले वाट्सएपमा पनि गरेको छु, अनि नम्बरमा पनि मैले कल गरेको छु, म्यासेज सिन छैन।
त्यस पछाडि तपाईँसँग कन्ट्याक्टमा हुनुहुन्न है?
अनि
उहाँको ब्याकग्राउन्ड अझै केही थाहा छ तपाईँलाई? भनिदिनु न केही कुराहरू थाहा छ भने।
मलाई त्यस्तो खासै ब्याकग्राउन्ड मलाई केही पनि थाहा छैन। मलाई अचानक म उहाँसँग भेट भयो र मैले उहाँको यस्तो लाइभ यस्तो मैले त्यस्तो मिडियामा सुनेको त्यस्तो यस्तो क्यान्सर भएको भन्ने कुरा सुनिसकेपछि मलाई झ्याप्पै मेरो दाइको याद आयो होइन। अनि हजुर अल्सर भएर उहाँको चाहिँ नि आन्दामा यस्तो त्यो के भन्छ किटाणुहरू उ थियो अरे, प्वाल परेको थियो।
तपाईँको दाइलाई पनि अल्सर भएको थियो,
अनि मलाई त्यस्तै झ्याप्पै याद आइसकेपछि मलाई मेरो दाइ जस्तै लाग्यो होइन, धेरै मान्थेँ। अनि मानिसकेपछि मैले उहाँलाई त्यत्तिकै अनि ट्रस्ट गरिदिएको।
ट्रस्ट गरेको भरमा तपाईँले पैसा दिनुभएको है?
हजुर हजुर। अनि यो त्यसपछि मलाई त्यो पैसाको त्यो प्रमाण राख्नुपर्छ जस्तो लागेन। यो प्रमाण पनि कसरी भयो भने हामी धेरै डिस्ट्यान्ट भयौँ होइन, अनलाइनमा कुराकानी भयो, डिस्ट्यान्ट भएर यो प्रमाणहरू चाहिँ मसँग छ होइन। उहाँले चाहिँ नि अनि त्यो 1 लाख रुपियाँ लिँदाखेरि चाहिँ नि अनि त्यहाँ मलाई भक्तपुर सुटिङमा म गएको बेला यस्तो कुरा गर्दाखेरि मलाई आफ्नै दाजु जस्तो लाग्यो, यति समस्या छ भाइ, अनि यो मोबाइल ब्याङ्किङमा चाहिँ यस्तो यस्तो भएको छ।
उहाँले सहयोगको लागि तपाईँसँग पैसा माग्नु भएको होइन, तपाईँलाई म पैसा रिटर्न गरिदिइहाल्छु भनेर माग्नुभएको,
हो यस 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 त्यही भनेर माग्नुभयो। अनि म त्यहाँ सुटिङमा जाँदाखेरि चाहिँ त उहाँले चाहिँ त्यही भन्नुभएको थियो। अनि हुन्छ ठिक छ भनेर मैले त्यहाँबाट यहाँ आएँ र मेरो यस्तो काम गरेको पैसाहरू थियो, मैले त्यो पैसा निकालेँ र थोरै आफ्नो भिनासँग पनि कलेक्सन गरेर अनि मैले 1 लाख पुगाएर चाहिँ नि मैले उहाँलाई चाहिँ नि अनि सुटिङमा चिर्लाङ जाँदाखेरि चाहिँ नि सिक्युरिटी दिएँ र उहाँले भन्नुभयो भाइ सिक्रेटली म तिमीलाई यो पैसा चाहिँ ह्यान्ड क्यास गरिदिन्छु भन्नु।
अरूलाई चाहिँ नभन्नु भन्नुभयो।
हजुर यो पैसा चाहिँ म तिमीलाई ह्यान्ड क्यास सिक्युरिटी गरिदिन्छु भन्नुभयो। ठिक छ नि त भने। अनि मलाई आफ्नै दाजु जस्तो फुल ट्रस्ट थियो नि त उहाँमाथि। अब मलाई उहाँको ब्याकग्राउन्ड थाहा नभए पनि मेरो दाइ जस्तै लाग्थ्यो होइन। अनि मलाई एउटा कुरा के भन्दाखेरि मलाई एकदम कलाकारिता क्षेत्रमा धेरै धेरै मनपर्ने हो कि। अनि मलाई के लाग्यो भन्दाखेरि उहाँ यत्रो मान्छे भोलि गएर मलाई पनि केही हुन्छ कि भनेर मैले यस्तो कुरामा उ गरेको। अनि उहाँले चाहिँ नि मलाई यस्तो गरिदिनु भयो,
तपाईँले पैसा हालिदिएको स्क्रिनसट छ?
पैसा हालेको छ छ छ छ छ स्क्रिनसट छ।
त्यो नि देखाइदिनु न।
मलाई साथीहरूले एकैचोटि हालिदिएको थिएन, टाइम टाइममा हालिदिएको थियो, तर टाइम टाइमको छ है त मसँग त्योहरू। यो छ एउटा 2500को होइन। अनि यो चाहिँ कतिको भन्दाखेरि 754को छ यो चाहिँ है, यो चाहिँ 754को छ। र यो चाहिँ यो रहेको छ 642को 2500 र यो रहेको छ 54को 2500, 7500, 7500 रुपियाँ मैले चाहिँ हालिदिएको।
पहिला तपाईँले 1 लाख दिनुभयो, पछि तपाईँले 7,500 रुपियाँ पैसा दिनुभयो।
हजुर हजुर, उहाँले चाहिँ 10,000 माग्नु भएको थियो, मसँग नभएर अनि मैले चाहिँ 7,500 हालिदिएको। अगाडि चाहिँ मैले 5,000 हालिदिएको थिएँ, यही 2500 भए पनि।
उहाँले तपाईँसँग चाहिँ म ब्लड क्यान्सर पीडितै हो भनेर भन्नुभएको थियो कि के भन्नुभएको थियो?
उहाँले चाहिँ त्यही भन्यो, बाबु मलाई औषधि गर्नुपर्छ होइन, अनि मैले यो टाइममा औषधि नलियो भने, टाइममा औषधि नगऱ्यो भने मलाई गाह्रो हुनसक्छ भन्नुहुन्थ्यो मलाई चाहिँ होइन।
अनि भनिसकेपछि अनि मैले त्यो पैसा त्यसरी दिएको।
उहाँको रुममा पनि तपाईँ जानुभएको छ?
म उहाँको रुम पुगेको छैन, उहाँको रुम चाहिँ टोखा भन्ने मैले उहाँबाटै सुनेको, टोखा बस्छु भनेर। अनि उहाँको रुममा चाहिँ म पुगेको छैन।
हो। ए ओके, ठिक छ। भनेको उहाँले तपाईँसँग पैसा माग्नुभयो, उहाँको व्यक्तिगत उहाँको फ्यामिली ब्याकग्राउन्ड के कस्तो भन्ने तपाईँलाई थाहा छैन, तपाईँले विश्वासको भरमा मलाई पछि पैसा रिटर्न आइहाल्छ भन्ने भएर तपाईँले उहाँलाई पैसा दिनुभयो।
हजुर हजुर, पैसा रिटर्न भन्दा पनि मलाई एक्ज्याक्ट के लाग्यो भन्दाखेरि मलाई त्यो पैसा जे भए पनि जता भए पनि मलाई इन्भेस्ट गर्न थियो होइन। अनि मलाई के लाग्यो भन्दाखेरि उहाँ कलाकारिता क्षेत्रमा गएको मान्छे, मलाई पनि पछि गएर केही राम्रो हुन्छ कि, मलाई एकदम इन्ट्रेस्ट लाग्ने कुरा थियो फेरि कलाकारिता क्षेत्र, मलाई त्यो सबै गर्न एकदम मनपर्ने कुरा हो होइन।
के गाउन कि नाच्न कि?
अनि मैले पनि दोहोरी साँझमा कहिले कहिले ट्राई गर्छु होइन।
ए
अनि भएर उहाँले केही कुरा नै बुझिदिनु भएन। अब हामी यहाँ बसेर होइन, त्यहाँ फ्यामिलीबाट त्यत्रो हामीलाई कति गाह्रो हुन्छ होइन, त्यत्रो अनि पैसाहरू, त्यही हो।
त्यसरी अब के भन्नुहुन्छ बिर्खलाई?
अब म के भन्छु भन्दाखेरि अब उहाँको कारणले गर्दा अरू यस्तो क्यान्सर पीडित आमा बुवा दाजुभाइ तथा अरू अन्यहरूले चाहिँ सहयोग नपाउने अवस्था जस्तो देखिन्छ है यहाँ चाहिँ। अनि यस्तो नाटक चाहिँ कसैले नगर्नु होला है, अरूलाई एकदम असर पर्छ, भएको मान्छेलाई पनि असर पर्छ होइन। अनि अब त्यही भन्छु, अब मेरो पैसा अब ब्याक हुन्छ कि अब म के गर्नु, अब म के गर्नु ल, त्यत्रो पैसा मेरो अब त्यति भए पनि मैले
कति भयो हजुरले पैसा दिनुभएको? पैसा दिएको ठ्याक्कै कति दिनमा रिटर्न गर्छु भन्नुभएको थियो?
उहाँले त्यो पैसा भन्ने यस्तो रिटर्न गर्छु भन्नु भएन, मलाई तिमीलाई भएको दिन म त्यहाँबाट दिल्लीबाट फर्केँ भने ह्यान्ड क्यास चाहिँ ह्यान्ड क्यास गर्छु भन्नुभयो होइन। अनि यो पछाडिको पैसा चाहिँ नि अब त्यो पैसा त्यो पछाडिको पछाडि नै छ।
पछाडिको पछाडि कति भयो हजुरले पैसा दिनुभएको?
हजुर, पछाडिको कि अगाडिको?
अगाडिको
अगाडिको चाहिँ नि समथिङ भयो 15-20 दिनभन्दा धेरै भयो।
15-20 दिन भयो है।
हजुर, उहाँको चाहिँ नि एउटा यो स्वर्गमा प्रतीक्षा गरौँला गीत रिलिज भएको त्यही आसपासमा हो, 15 दिन 15-20 दिन भयो।
15-20 दिन भयो।
हजुर
अब उहाँ त सायद कन्ट्याक्टमा आउनु होला नआउनु होला होइन, तपाईँको फोनहरू पनि रेस्पोन्स गर्नुभएको छैन।
हजुर,
अहिले फोन लाग्छ कि ट्राई गरौँ त?
अहिले फोन लाग्दैन सायद, मेरोमा ब्यालेन्स पनि छैन। फोन मैले ट्राई पनि गरेको, ट्राई गरेँ सकेँ, मैले 3 चोटि ट्राई गरेको, मैले भिनाको मोबाइलबाट ट्राई गरेर मोबाइल अफ छ र म्यासेज पनि सिन छैन। साथीहरूले मलाई म्यासेज कति गरिरहेछ यहाँ तपाईँलाई म देखाउन सक्छु।
तपाईँले पनि ऋण काटेरै पैसा दिनुभएको थियो,
हजुर, मैले एकदम एकदम मैले ऋण काटेरै पैसा दिएको उहाँलाई चाहिँ। साथीहरूले मलाई कति तनाव गरिरहेछ, मैले उहाँहरूको म्यासेज पनि सिन गरेको छैन। हेर्नुहोस् उहाँ पैसा पैसा भनिराख्नु भएको छ, पैसा हालिदिए भन्नुभएको छ, खोइ पैसा भन्नुभएको रहेछ।
खै पैसा भन्नुभएको रहेछ।
र उहाँले धेरै म्यासेज गर्नुभएको थियो, मैले त्यो म्यासेज डिलिट गरिसकेँ। यस्तो यो कुरा मेरो फ्यामिली कसैलाई थाहा छैन, म यता जान्छु यस्तो सानो सानो सुटमा जान्छ भन्ने उहाँलाई थाहा, र यस्तो पैसा दिएको उहाँलाई केही थाहा छैन। उहाँले चाहिँ एकदम सुन्नुभयो भने एकदम ऊ हुनुहुन्छ होला होइन, त्यत्रो अब त्यत्रो पैसा होइन गएको उहाँले कसरी तिर्छ भनेर उहाँले एकदम टेन्सन हुन्छ होला। अनि अब मेरो घर चाहिँ पुर्ख्यौली घर चाहिँ अब कालीकोट हो, अहिले चाहिँ नि हामी कैलाली बस्छौँ र म त्यहाँबाट यहाँ पढ्न भनेर आएको हो।
हजुर घर चाहिँ कहाँ हो? ए ओके
अनि त्यस्तै पारिवारिक समस्याले काम गर्दै पढ्दै कहिलेकाहीँ बिचमा छोड्दै गर्छु।
ओके, ठिक छ। अब यो अन्तर्वार्ता हेरिसके पछाडि केही न केही तपाईँलाई मेसेज आउला कि आशा गरौँ। यदि तपाईँसँग कन्ट्याक्टमा आयो भने पनि हामीलाई खबर गरिदिनु होला है।
हस्, हुन्छ हुन्छ।